र आज त्यो कुरा नै मैले प्रधानमन्त्रीसँग जवाफ मागेको थिएँ, तर त्यो जवाफ चित्त बुझ्दो आएन। अब हामी संविधानभन्दा बाहिर हो त, त्यही भएर त हामीले प्रश्न उठायौँ, प्रधानमन्त्री नै संविधानभन्दा बाहिर गएको हो कि?
तर जुन तरिकाले यस्तो गम्भीर विषयलाई पनि उहाँले खिसीटुरेमा उडाइदिनुहुन्छ होइन, जोकमा उडाइदिनुहुन्छ, उहाँको प्रवचन सुन्न आएको होइन नि त, केही कुरा बनाऊ भनेर आएको हो। तर यस्तो यो के भन्छ अकर्मण्यता भन्ने कि जोक लिइदिने भन्ने कि।
उहाँ अहङ्कारसहित जसरी पेस हुनुभयो, ओठे जवाफ प्रश्नमाथि प्रश्न गर्नुभयो, उहाँलाई यो चाहिँ हाम्रा प्रश्नको जवाफ भन्न मिल्दैन। जनताका सुझाव ग्रहण गर्न लायकको सरकार पनि छैन, ग्रहण गर्ने प्रतिबद्धता पनि जनाउनु भएन।
प्रधानमन्त्री जस्तो पदमा बस्नुहुनेले जे पाए त्यो बोल्न मिल्दैन नि।
सातवटा उद्योग चाहिँ निजी क्षेत्रमा दिएर देशलाई के गर्न खोज्नु भएको प्रधानमन्त्रीज्यू?
राम्रो गर्नु खोजेन।
कस्तो राम्रो हुन्छ नि?
प्रतिपक्षी दलले आफू सत्तामा हुँदा पनि त यही प्रक्रिया थियो। अहिले कुनै नयाँ प्रक्रिया, नयाँ तरिका त अवलम्बन भएको होइन।
मार्सी चामल मैले पनि खाएको छु भन्ने प्रश्नको उत्तर दिनुभयो। अनि अर्को प्रश्न के छ भने नीति तथा कार्यक्रम भनेको अब आउने बजेटको एउटा सङ्केत हो।
यो शिक्षा सम्बन्धी स पनि उच्चारण भएन, तपाईँहरू सबैले सुन्नु नै भयो होला स्पष्टीकरणको दौरान। त्यसैले मैले कुनै पनि संशोधन फिर्ता पनि लिएन। मैले राखेको संशोधनहरू मलाई लाग्छ एउटा त
सामान्य चोक चौतारामा चिया पसलमा बस्दाखेरि जसरी उरौन्ठौले गफ हुन्छ नि, त्यही उरौन्ठौले चाहिँ जवाफ र गफ गर्नुभयो। मलाई चाहिँ उहाँले सुझाव ग्रहण पनि गर्नु भएन।
गिरिबन्धु चिया बगानको जग्गा खाने र बाल मन्दिरको जग्गा खानेहरूलाई कारवाही कहिले हुन्छ भनेर सोद्धा पनि प्रधानमन्त्रीबाट केही जवाफ आएन भन्ने। त्यसकारण उहाँले प्रश्नलाई राम्रोसँग सुन्नु भएन। प्रश्न हामीले गर्दाखेरि उहाँ होसमा हुनु भएन जस्तो लाग्यो के जवाफ सुन्दाखेरि।
प्रधानमन्त्रीज्यू नमस्कार, प्रधानमन्त्रीज्यू नमस्कार। सातवटा उद्योग चाहिँ निजी क्षेत्रमा दिएर देशलाई के गर्न खोज्नु भएको प्रधानमन्त्रीज्यू?
राम्रो गर्नु खोजेन।
कस्तो राम्रो हुन्छ नि? सातवटा उद्योग चाहिँ निजी क्षेत्रमा दिएर के नेपाल
कुरा भन्ने गरेका छौँ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। अब प्रधानमन्त्रीले त्यसलाई जसरी बुझ्नुभयो त्यसरी नै जवाफ लिनुभयो, होइन? यसमा चाहिँ हामीले भन्नुपर्ने कुनै कारण छैन। सबैलाई थाहा छ कि नेपालको प्रधानमन्त्री अहिले बहालवाला प्रधानमन्त्रीको प्रश्न गर्ने तरिका के छ, उहाँले प्रश्न कस्तो किसिमको गर्नुहुन्छ भन्ने कुरा सबै थाहा छ। त्यो भावनाले फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, अरू केही पनि छैन खास।
अनि जेठ 15 गते, जेठ 15 त कहिले पनि आउँदैन भनेर भन्नुभयो।
अब त्यसो भनेपछि त उहाँले क्यालेन्डरबाट जेठ 15 भन्ने डेटलाई नै हटाइदियो भइगयो त, उहाँले कहिल्यै आउँदैन भन्नुभयो भने।
होइन होइन, त्यो उहाँले सङ्केत गर्नुभएको राजा
त्यो विरोधका आवाजहरू उठिरहन्छन्। नेपालको संविधानको धारा 270 स्पष्ट भन्छ, कुनै पनि पार्टीले दल खोल्न पाउने पूर्ण अधिकार छ, दल खोलिसकेपछि आफ्ना विचार राख्न पाउने पूर्ण अधिकार छ। त्यो विचार राखिसके पछाडि त्यो विचारलाई बन्देज गर्ने किसिमका कानुनहरू, ऐनहरू बनाउन पाइँदैन। यदि त्यस्ता ऐन र कानुन बनाइयो भने त्यो अमान्य हुन्छ भनेर नेपालको संविधानको धारा 270 स्पष्ट भनेको छ। र आज त्यो कुरा नै मैले प्रधानमन्त्रीसँग जवाफ मागेको थिएँ, तर त्यो जवाफ चित्त बुझ्दो आएन। हस्, धन्यवाद।
होइन।
मान्यज्यू, एउटा प्रश्न,
थोरै अर्को एउटा प्रश्न, प्रधानमन्त्रीले प्रतिपक्षी दलहरूलाई, खास गरेर राजावादी आन्दोलनमा को समर्थन गरिरहेका दलहरूलाई चाहिँ उहाँले चेतावनी पनि दिनुभएको छ क्या, संविधानभन्दा बाहिर गएर हुने गतिविधि चाहिँ स्वीकार्य हुन्नन् भनेर चेतावनी दिनुभएको छ।
हामी त संविधानभन्दै बाहिर गएका छैनौँ त। नेपालको संविधान धारा 270 प्रयोग गरिरहेछौँ, नेपालको संविधानको धारा 274 प्रयोग गरिरहेछौँ। अब हामी संविधानभन्दा बाहिर हो त, त्यही भएर त हामीले प्रश्न उठायौँ, प्रधानमन्त्री नै संविधानभन्दा बाहिर गएको हो कि होइन भने नेपालको संविधानको धारा 270 के का लागि लेखियो त? अनि आज पनि कुनै पनि नागरिकले स्वतन्त्र रूपमा आफ्नो अभिव्यक्ति राख्न पाउँदैन, यो देशमा पाउँछ।
मान्यज्यू, जस्तो नीति तथा कार्यक्रमलाई आधार बनाएर आगामी बजेट ल्याइन्छ।
हजुर।
अब यो नीति तथा कार्यक्रममा सहभागी भइहाल्नुभयो, कस्तो बजेट आउला अलिकति भनिदिनुहोस् न।
यसैमा थपिदिनु मान्छे, यसैमा थपिहाल्नु।
अब बजेट चाहिँ
यो नीति तथा कार्यक्रम अनुसार नै यो लगभग बजेट आउने हो। यहाँले केही समय अगाडि चाहिँ
साइडमा।
अर्थ समितिको बैठकमा चाहिँ बजेट समानुपातिक ढङ्गले वितरण भएन भने चाहिँ हिजो अस्ति जुन घटना घट्यो त्यो घटना फेरि संसदमा दोहोरिन सक्छ भन्नुभएको थियो। यो नीति तथा कार्यक्रम अनुसारै बजेट आउँछ, बजेट समानुपातिक ढङ्गले वितरण हुन थालेको छ के छ?
त्यस्तो अवस्था देखिँदैन। त्यही भएर आज प्रधानमन्त्रीसँग जुन स्पष्टीकरण लिने हाम्रो जुन संवैधानिक व्यवस्था छ, जुन हाम्रो संसदको नियमावली 2069 जुन व्यवस्था गरिएको छ, त्यही व्यवस्था अन्तर्गत चाहिँ आज हामीले प्रधानमन्त्रीसँग यसको प्रश्नको जवाफ माग्यौँ, स्पष्टीकरण सोध्यौँ। कर्णाली के साँच्चै नेपालमा पर्दैन र? किनकि नीति तथा कार्यक्रममा कर्णालीका गौरवका योजनाहरूलाई अगाडि बढाउने भन्ने कुरा चाहिँ कहीँ पनि देखिएन।
त्यो विषयमा हामीले आज प्रधानमन्त्रीलाई प्रश्न गरेका थियौँ, तर प्रधानमन्त्रीले त्यसको उत्तर चाहिँ के दिनुभयो भने मार्सी चामल मैले पनि खाएको छु भन्ने प्रश्नको उत्तर दिनुभयो। अनि अर्को प्रश्न के छ भने नीति तथा कार्यक्रम भनेको अब आउने बजेटको एउटा सङ्केत हो, तर अहिले त्यो हेर्दाखेरि त्यो खास केही पनि देखिँदैन। फेरि यो देशमा अहिले पनि तपाईँहरू पनि ढुक्क भयो हुन्छ, जबसम्म विदेशमा रहेका नेपालीले पैसा पठाइरहन्छन् तबसम्म यो देश चल्ने हो। यहाँ कसैले घमण्ड नगरे हुन्छ, देशको अर्थव्यवस्था गएर हेरे हुन्छ। आज हामी 14 खरबभन्दा बढी व्यापार घाटा छ यो देशमा, तर त्यही 14 खरब बराबर पैसा चाहिँ रेमिटबाट हामीले आएका कारणले देश बाँचे हो। आज भुटान जस्तो देशमा हामी 1 अर्बको व्यापार घाटा छ, इथोपिया जस्तो देशमा हामी 48 करोड व्यापार घाटामा छौँ। देशको इकोनोमी पुरै डामाडोल छ। देश किन बाँचेको छ भने विदेशमा रहेका नेपालीले जबसम्म पैसा पठाउँछन् तबसम्म यो मुलुक बाँच्ने हो। त्यो अहिले कुनै नयाँ आउला, हिजो नयाँ आयो भोलि नयाँ आउने, यो केही छाँटकाँट देखिँदैन। एज it is आउने हो, यो कर्मकाण्ड हुने हो, यसमा अरू केही नयाँ छैन। हस्, धन्यवाद।
यहाँहरूले यो नीति तथा कार्यक्रमको पक्षमा कि विपक्षमा भोट?
हामी त विपक्षमा। हस्, धन्यवाद।
त्यसमाथि प्रधानमन्त्रीले दिएको जवाफप्रति तपाईँहरूको प्रतिक्रिया के हो?
प्रधानमन्त्रीको जवाबप्रति तपाईँहरूको के हो धारणा?
अब त्यो धारणा त त्यो ख्यालठट्टामा नजाउँ होइन। मैले एकदम स्पेसिफिक तिनवटा प्रश्न सोधेको थिएँ, तपाईँहरूले सुनिहाल्नुभयो। यो शिक्षा सम्बन्धी स पनि उच्चारण भएन, तपाईँहरू सबैले सुन्नु नै भयो होला स्पष्टीकरणको दौरान। त्यसैले मैले कुनै पनि संशोधन फिर्ता पनि लिएन। मैले राखेको संशोधनहरू मलाई लाग्छ एउटा त यो संविधान सम्बद्ध थियो होइन, शिक्षा सेवा आयोग त संविधानमा भएको कुरा हो, शिक्षा बैङ्क उहाँहरूले विश्वविद्यालयलाई दिने भनेको छ, त्यो के हो सोधेको थिएँ स्पष्टीकरण। दोस्रो त्यो पाठ्यक्रम एकरूपता अहिले पनि छ प्राइभेट र हाम्रो गभर्मेन्ट स्कुलमा, त्यसमा किन यस्तो लेखेको थाहा नभएर लेखेको हो भनेर सोधेको थिएँ होइन। त्यसपछि अर्को यो सार्वजनिक शिक्षालाई एकदम होच्याएर उहाँले जुन कुरा गर्नुभएको थियो त्यो त फिर्तै लग्नुपर्ने हो, उहाँले केही लग्नु भएन। मैले अर्को राखेको संशोधन भनेको विदेशमा बसेका नेपालीले मतदान गर्नु पाउनुपर्छ, त्यसको लागि बजेट चाहियो, कानुन तर्जुमा गर्नु पर्यो भनेर थिएँ। त्यसपछि मैले एकदम प्र्याक्टिकल चाहिँ नि हाम्रो इन्टरनेसनल ड्राइभिङ लाइसेन्स हामीले सोचौँ होइन, हाम्रो कतिजना दाजुभाइ दिदीबहिनीहरू बाहिर स्पेसली दुबईमा ट्याक्सी चालक हुनुहुन्छ, यहाँ इन्टरनेसनल ड्राइभिङ लाइसेन्सको प्रावधान भएको भए जति त्यो खर्च हुन्छ नि त्यो खर्च कम हुन्छ भनेर स्पेसली कोरियामा हाम्रो जति पनि कामदार यहाँबाट जानुहुन्छ यो श्रीलङ्काले पनि गरिसकेका छ होइन। कस्तो हुने रहेछ भन्दाखेरि त्यो पेन्सन चाहिँ नि नेपाल सरकारले सहजीकरण गरेको खण्डमा उहाँहरूले जति पेन्सनमा योगदान दिनुहुन्छ त्यति नै कोरिया सरकारले पनि दिइदिने रहेछ, अनि 5 वर्षपछि फिर्ता आउँदाखेरि एकमुष्ट रकम फिर्ता लिएर आउने रहेछ कि त्यो प्रत्येक नागरिकको हकमा 25 देखि 30 लाखसम्म हुन्छ भनेर मलाई भनेको थिए त्यहाँका कामदार दाजुभाइहरूले। त्यस्तो कुरा यो त प्र्याक्टिकल कुरा हो नि, यसमा त्यस्तो मैले योजना मागेको थिएन, केही पनि मागेको थिएन, त्यसमा केही पनि एउटा पनि कुरा सम्बोधन भएन, त्यसैले मैले केही पनि फिर्ता पनि लिएन। तर जुन तरिकाले यस्तो गम्भीर विषयलाई पनि उहाँले खिसीट्युरेमा उडाइदिनुहुन्छ होइन, जोकमा उडाइदिनुहुन्छ, उहाँको प्रवचन सुन्न आएको होइन नि त, केही कुरा बनाऊ भनेर आएको हो। तर यस्तो यो के भन्छ अकर्मण्यता भन्ने कि जोक लिइदिने भन्ने कि उहाँहरूको जे पनि कुरा एकदम सतही होइन। म मिलेनियल हो, मिलेनियलसँग डिल गर्न नसक्ने मान्छेहरूले जेनजीसँग के डिल गर्छ, अहिले जेन अल्फा आइसक्यो, उहाँहरूलाई यो कुरा त थाहा पनि छैन होला, शब्द एउटा छिराइदियो पुग्यो। उहाँहरूको अहिलेको यो प्रतिक्रिया स्पेसली यो शिक्षा क्षेत्रलाई जुन अपहेलना गर्नुभएको छ यो नीति तथा कार्यक्रम मार्फत, यो चाहिँ एकदम it's disrespectful, अपमानजनक छ। त्यही नै है। हस्।
कस्तो लाग्यो तपाईँहरूलाई आज?
नीति तथा कार्यक्रम नीति कार्यक्रम जस्तो भएन, राष्ट्र जनता हितलाई केन्द्रमा राखेर भएको छैन र यसलाई संविधानको अधीनस्थ बनाउनुपर्छ, सार्थक र परिणाममुखी बनाउनुपर्छ भनेर हामीले संविधान यो नीति कार्यक्रम संशोधन प्रस्ताव पनि राखेका थियौँ र उहाँले जवाफ दिनुभयो। जवाफ चाहिँ कस्तो छ भने प्रश्नमाथि प्रश्न गर्नुभयो, यसलाई जवाफ भन्न मिल्दैन। जो सुझावहरू चाहिँ असल सुझावहरू, असल नियतसहित उठाइएका सुझावहरू ग्रहण गर्ने होइन, यो नीति कार्यक्रमलाई परिमार्जन गर्ने, सिङ्गो चाहिँ संसदको नीति कार्यक्रम बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। यो नीति कार्यक्रम राष्ट्रको बन्नु पर्यो, जनताको बन्नु पर्यो, संसदको बनाउनु त सिङ्गो सांसदको सुझावहरू ग्रहण गर्नुपर्ने, सरकारले जे ल्याए त्यसै हुबहु पास गराउने, कमा फुलस्टप पनि चाहिँ अब नबदल्ने भनेर उहाँ अहङ्कारसहित जसरी पेस हुनुभयो, ओठे जवाफ प्रश्नमाथि प्रश्न गर्नुभयो, उहाँलाई यो चाहिँ हाम्रा प्रश्नको जवाफ भन्न मिल्दैन।
अब त्यो हिसाबको सम्बोधन भएर बजेट आउँछ त? तपाईँहरू असन्तुष्ट व्यक्त गर्दै गर्दाखेरि ती प्रश्नहरूको समेत चित्तबुद्ध जवाब पाउनु भएको छैन तपाईँहरूले।
होइन, यस्तो छ, नीति कार्यक्रम उहाँले जस्तो ल्याउनु बजेट त्यस्तो ल्याउनुहुन्छ, यहाँ राम्रोसँग थाहा छ। त्यस कारण हाम्रा सुझावहरू त्यहाँ समावेश पनि हुँदैनन्। हाम्रा सुझाव भनेको मूलभूत रूपमा अब जनताका सुझाव हुन्। जनताका सुझाव ग्रहण गर्न लायकको सरकार पनि छैन, ग्रहण गर्ने प्रतिबद्धता पनि जनाउन भएन। धन्यवाद।
प्रधानमन्त्रीले सुन्नु न, प्रधानमन्त्रीले के भन्नुभयो भने यथार्थमा रहेर प्रश्न गर्नुहोस् भनेर पार्टी सभापति, पार्टी अध्यक्ष, तपाईँहरूको माओवादी अध्यक्षलाई सङ्केत गर्दै त्यो भन्नुभएको छ।
होइन, हामीले त यथार्थको जगमै उभिएर प्रश्न गरेका हौँ, सुझाव दिएका हौँ।
उहाँले ग्रहण गर्न नसक्नु चाहिँ उहाँ के हुनुहुन्छ, यथार्थवादी त उहाँ नहुनु भएन होइन, उहाँ अलि मनोगत हुनुहुन्छ। उहाँले आफूले जे बुझ्यो त्यही सही, उहाँ जे बोल्नुहुन्छ त्यो गर्नुहुन्न, जे गर्नुहुन्छ त्यो बोल्नुहुन्न। त्यस कारणले जे नीति कार्यक्रम ल्याउनु भयो त्यही अनुसारको बजेट आउँदैन भन्ने कुरामा आजको उहाँको प्रस्तुतिबाट विश्वस्त हुन सकिन्छ।
भनेको के मजाक गर्नुभयो प्रधानमन्त्री?
तपाईँले देख्नु भएन, रोस्टमको गरिमालाई पनि उहाँले प्रधानमन्त्रीको एउटा मर्यादालाई पनि ख्याल गर्नुभएको छैन नि। रोस्टमबाट अभिव्यक्ति गर्दै जाने क्रममा असाध्यै ख्याल टट्टा सामान्य चोक चौतारामा चिया पसलमा बस्दाखेरि जसरी उरौन्ठौले गफ हुन्छ नि, त्यही उरौन्ठौले चाहिँ जवाफ र गफ गर्नुभयो। मलाई चाहिँ उहाँले सुझाव ग्रहण पनि गर्नु भएन, हाम्रा प्रश्नको जवाफ पनि दिनु भएन। चोक चौतारामा चिया पसलमा बस्ने चाहिँ गफ र रोस्टमा उभिएर गफ एउटै छ। यहाँले सुन्नु होला। धन्यवाद।
चाहिँ तपाईँलाई के भन्नुभयो भने जब स्वीकार गरेर आउनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिनुभएको छ, खुसी नै हुनु होला नि।
त्यो त प्रधानमन्त्रीजीले प्रश्न के हो भन्ने कुरा उहाँले होसमा सुन्नु भएन। हामीले प्रश्न सोधेको त जब जलाई के तपाईँहरूले पुँजीवादी सरकारमा जाने भर्याङ बनाउनु भएको हो त भनेर सोधेको। त्यसकारण उहाँले प्रश्नलाई राम्रोसँग सुन्नु भएन। प्रश्न हामीले गर्दाखेरि उहाँ होसमा हुनु भएन जस्तो लाग्यो के जवाफ सुन्दाखेरि, नत्र त त्यस्तो जवाफ आउँछ र
होसमै हुनुहुन्थ्यो। फेरि प्रधानमन्त्रीलाई होसमै छैनन् भनेर आरोप लाउने भरमा
होइन। त्यो त अब साँचो कुरा हो नि, के हो अब उहाँले हामीलाई त त्यस्तो लाग्यो, नत्र त जवाफ त त्यस्तो नआउनु पर्ने होइन।
बेहोसीमै हुनुहुन्थ्यो।
प्रश्न त सोधेर सुनेर पो जवाफ दिने।
तपाईँले जब
प्रधानमन्त्री जस्तो हो पदमा बस्नुहुनेले जे पाए त्यो बोल्न मिल्दैन नि होइन। प्रश्न के गर्नुभयो कुन सांसदले नभए चाहिँ त्यो सम्बोधनै नगर्ने, आफूलाई त्यो सम्झना छैन भने सम्बोधनै नगरे भइहाल्थ्यो नि। होइन भने हामीले जे प्रश्न सोध्यौँ त्यस अनुसारको जवाफ आउनु पर्यो। र हामीले यो भन्नको हजुर
लेखेरै आउनु भएको थियो, टिपेरै आउनु भएको थियो, टिप्न त टिपेरै आउनु भएको थियो लेखेरै।
त्यो त उहाँको कुरा हो। अब हामीले त सोधेको यही हो, तपाईँहरूको रेकर्डमा छँदैछ होइन। उहाँले के टिप्नुभयो के जवाफ दिनुभयो त्यो पनि बाहिर आएकै छ। र साथसाथै अब नीति तथा कार्यक्रममा कि बीपीको समाजवाद आउनु पर्थ्यो त्यहाँ काङ्ग्रेसको, कि एमालेको अब मार्क्सवाद लेनिनवाद भन्ने विषय आउनु पर्थ्यो, त्यो कुनै पनि आएन। त्यसकारण यो जनतालाई विश्वासघातै हो भनेर हामीले फेरि जोड दियौँ। र साथसाथै यो नीति कार्यक्रम हेर्दाखेरि अब सरकार चाहिँ कहाँ पुग्नुपर्ने भयो, प्रधानमन्त्री कहाँ पुग्नुपर्ने भयो जस्तो लाग्छ भन्दाखेरि अहिले बेलायतको अर्थशास्त्री एडम स्मिथको विचारलाई चीनले पछाडि पार्यो नि। बेलायतको अर्थशास्त्री एडम स्मिथ उसले यो निजीकरणको कुरा गरेको थियो र अहिले आएर चीनले त राजकीय नेतृत्वबाट देश अगाडि बढ्छ भनेर देखाइदियो। त्यसकारण नेपालको सरकारहरूले अब चीनको एडम स्मिथ को हो त्यो खोजी गरेर नेपालले आफ्नो अर्थतन्त्रलाई अगाडि बढाउनु पर्ने बेला आएको छ। यस्तो विषयमा प्रधानमन्त्रीको सम्बोधनमा पनि आएन, नीति कार्यक्रममा पनि आएन। त्यसकारण आगामी दिनमा नेपाली जनताले झन् दुःख पाउनुपर्ने, जस्तो हामीले समृद्ध नेपाल र सुखी नेपाली भनेको के देशलाई 27 खर्ब रुपियाँ ऋण बकाउने र त्यसपछि देशभरिमा फुडकोपन, कुपोषणको कारण कुपोषणै 25% जनता फुडकोपनमा छ, कुपोषणको कारण। यही हो समृद्ध नेपाल र सुखी नेपाली। र अब 30 वर्षमा नेपाल यो वृद्ध वृद्धाहरूको समाज हुँदैछ, त्यही हो समृद्ध नेपाल र सुखी नेपाली भनेको भनेर हामीले यो पनि प्रश्न गरेका थियौँ। र पतञ्जलीको जग्गा खाने, त्यसपछि गिरिबन्धु चिया बगानको जग्गा खाने र बाल मन्दिरको जग्गा खानेहरूलाई कारवाही कहिले हुन्छ भनेर सोद्धा पनि प्रधानमन्त्रीबाट केही जवाफ आएन। भनेपछि नेपाली जनताले के आशा गर्ने? संसदमा उठेको प्रश्नको जवाफदेहिता सरकारले लिनुपर्ने हो, आज त प्रधानमन्त्रीले लिनुपर्ने हो। र यहाँ 24 घन्टा बस्नु परे पनि संसदहरूले उठाउनु भएको विषयलाई प्रधानमन्त्रीबाट सम्बोधन हुनुपर्ने, यो सम्बोधन नभएको हुनाले आगामी दिनको बजेट, अब यो हामीले आज अर्थमन्त्रीज्यूको यो विनियोजन विधेयक 2082 का सिद्धान्त र प्राथमिकता पनि सुन्यौँ। सबै पुराना कुरा, नयाँ कुरा एउटा पनि छैन र यसले चाहिँ निराशा ल्याउँछ। र हामीले त्यहाँ प्रश्न पनि प्रधानमन्त्रीसँग उठाएका थियौँ। प्रधानमन्त्रीले यो नीति कार्यक्रमले आशा र आशा जगाउने र त्यसपछि अर्को उहाँले भन्नुभयो यसले चाहिँ आर्थिक वृद्धि तीव्र पार्ने र अब आशा जगाउने खालको र आर्थिक वृद्धि तीव्र हुने खालको यो न नीति तथा कार्यक्रम छ, न यो विनियोजन विधेयक 2082 को सिद्धान्त र प्राथमिकता छ। यो त राज्यलाई दोहन गर्ने यसमा बन्दोबस्त छ, राज्यलाई दोहन गर्ने। त्यसकारण अब तपाईहरूको मिडियाबाट यो जनतासम्म पुगोस्। धन्यवाद।
अब यो नीति कार्यक्रमको छलफलको तरिकै यही छ वर्षौँदेखि। अहिले यो भर्खरै केपी ओली प्रधानमन्त्री भएपछिको यो चलन होइन। शेरबहादुरजी हुँदा पनि यही चलन थियो, प्रचण्डजी हुँदा पनि यही चलन थियो, त्योभन्दा पहिले पनि यही चलन छ। अब यसको निम्ति चाहिँ साँच्चै राम्रै ढङ्गले जान खोजेको हो भने संसदको नियमावली संशोधन गर्नुपर्छ। संसदको नियमावली संशोधन गरेर राष्ट्रपतिले प्रस्तुत गर्नु अगाडि नै प्रधानमन्त्रीले नीति कार्यक्रमको प्राथमिकता पेश गर्ने, त्यसमा छलफल गर्ने र त्यो नीति कार्यक्रममा आएका सुझावहरू के के कुरा सम्बोधन भयो भनेर प्रधानमन्त्रीले संसदलाई जानकारी दिने, त्यस आधारमा राष्ट्रपतिलाई नीति कार्यक्रमको कपी प्रस्तुत गर्ने हो भने त्यो एउटा तरिका हुनसक्छ। यद्यपि अब हाम्रो संसदीय व्यवस्थामा संसदीय प्रक्रियामा त्यो चलन छैन। अब त्यो चलन नभएको कुरालाई प्रतिपक्षी दलले आफू सत्तामा हुँदा पनि त यही प्रक्रिया थियो। अहिले कुनै नयाँ प्रक्रिया नयाँ तरिका त अवलम्बन भएको होइन, त्यही पुरानै प्रक्रियाबाट जाँदैछौँ हामी। यसलाई संशोधन गर्ने हो भने नियमावलीमै संशोधन गरेर जानु राम्रो होला।